उसले प्रदर्शन गर्दैछ। यो धेरै नराम्रो कुरा भएको छ। प्रधानमन्त्रीज्यू, त्यो पार्टीका नेताहरू, तपाईहरुले बुझिदिनुहोस्, समय छँदै बुझिदिनुहोस् र तुरन्त तपाईहरुले मानवीय गरिमाको जुन हुर्मत लिनुभएको छ त्यसको क्षतिपूर्ति दिनुहोस्। जहाँसम्म सुकुम्बासीको कुरा छ, पञ्चायत बेलामा हामी ससानो छँदा, म आफै ससानो छँदाखेरि हामीले देखेको सुनेको कुरा हो। त्यतिखेर पञ्चहरूले बस्तीका बस्ती गरिब सुकुम्बासीहरूका बस्तीमा आगो लगाएर लखड्थे। त्यो अत्याचार थियो, कुनै उपाय थिएन, रुनु बाहेक कुनै उपाय थिएन, सुन्न पनि मान्छेले सुन्दैन थिए, प्रेस थिएन, जानकारी हुँदैन थियो। जो पर्यो पर्यो, जो लखेटियो लखेटियो, जो जल्यो जल्यो, त्यस्तो हुन्थ्यो। त्यस पछाडि म फेरि पनि दोहोऱ्याउँछु कि पञ्चायत गएपछि आफ्नै नागरिकमाथि जुन दिन दहाडै यो सरकारले सुकुम्बासीहरूमाथि व्यवहार गर्यो, यो ठुलो अत्याचार हो। यो अत्याचार धेरै समय पछाडि नेपाली जनताले देखेका छन्। यसबाट यो तरिकाले के देखिन्छ भने सरकारको यो तरिका हेर्दाखेरि यो राज्य, यो सरकार अब हामी सुकिला मुकिलाको, तिमी श्रमजीवीहरूको, सुकुम्बासीहरूको, सडकवासीहरू जसलाई लफङ्गा झैँ अर्काका नागरिक झैँ लखटेको छ सरकारले, यो तिमीहरूको सरकार होइन भन्ने हिसाबले उसले प्रदर्शन गर्दैछ। यो धेरै नराम्रो कुरा भएको छ। प्रधानमन्त्रीज्यू, त्यो पार्टीका नेताहरू, तपाईहरुले बुझिदिनुहोस्, समय छँदै बुझिदिनुहोस् र तुरन्त तपाईहरुले मानवीय गरिमाको जुन हुर्मत लिनुभएको छ त्यसको क्षतिपूर्ति दिनुहोस्। तपाईहरुले भौतिक संरचनाको जुन उनको आर्जनको चाहिँ जुन क्षति गर्नुभएको छ त्यसको क्षतिपूर्ति दिनुहोस्। होल्डिङ सेन्टरमा राख्ने भनेर जसरी राख्नुभएको छ ती बच्चा बच्ची, वृद्ध वृद्धा, रोगी, तिनको उपचारको व्यवस्था गर्नुहोस् र आजै अहिले जनतालाई यो आश्वासन दिनुहोस् कि कसैको पनि घर त्यसरी भत्काइने छैन, आफ्ना नागरिकहरूको अर्को विकल्प नगरिकन भत्काइने छैन। हिजो सुकुम्बासीका नाममा राजनीति भयो, आज अर्को राजनीति नगर्नुहोस्, यो हामीलाई थाहा छ। हिजो पनि यसको विरोध भएको, जसले राजनीति गरे त्यतिखेर पनि विरोध भएको थियो र आज पनि यो विरोध लायक छ। यसर्थ हामी फेरि पनि सरकारको ध्यानाकर्षण गर्छौँ कि तपाईँले जे गर्दै हुनुहुन्छ, जुन तरिकाले गर्दै हुनुहुन्छ, यो कुरा तत्काल रोक्नुहोस् र सुकुम्बासीको उचित व्यवस्थापन गर्नुहोस्। कानुन अनुसार, संविधान अनुसार, हाम्रा राजनीतिक मूल्य अनुसार तपाईँले ती कामहरू गर्नुहोस् भन्ने कुरामा हामी ध्यानाकर्षण गर्न चाहन्छौँ।